हप्तामा एकपटक 14 प्याक लिँदा कस्तो असर हुन्छ भनेर उहाँले जिज्ञासा राख्नु भएको रहेछ। ल सुन्नुहोस्, यस्तो प्याटर्न जसमा चाहिँ विदिन 2 आवर्स यदि केटा मान्छेले चाहिँ 5 प्याकभन्दा बढी अथवा फिमेल हो भने 4 प्याकभन्दा बढी पिउनुहुन्छ भने यसलाई हामीले बिन्ज प्याटर्न अफ ड्रिङ्किङ भनेर भन्छौँ, जसले गर्दा हाम्रो ब्लडमा चाहिँ अल्कोहलको कन्सन्ट्रेसन 0.08% भन्दा बढी हुन्छ र त्यसका विभिन्न असरहरू चाहिँ हाम्रो दिमाग र शरीरमा देखिन्छ। जस्तै तपाईँको कहिलेकाहीँ रक्सीकै ओभरडोज जस्तो भयो भने चाहिँ बिस्तारै हाम्रो श्वास प्रश्वासका केन्द्रहरूमा असर गरेर त्यो क्रमिक रूपमा घट्दै गएर कहिलेकाहीँ मृत्यु पनि हुनसक्छ भने तपाईँको प्राय चाहिँ भोलिपल्ट याद नहुने जसलाई हामीले ब्ल्याकआउट भनेर भन्छौँ, कहिलेकाहीँ एक्सिडेन्टहरू पनि गराउन सक्छ, कहिलेकाहीँ यसले मुटुमा असर गर्न सक्छ जस्तै एट्रियल फिब्रिलेसन भनेर भन्छ, र कहिलेकाहीँ तपाईँको प्यानक्रियाजमा असर गर्न सक्छ होइन अल्कोहलले गर्दा, जसलाई प्यानक्रियाटाइटिस भनेर भन्छ, जुन चाहिँ ज्यानको जोखिम गराउने समस्या हो भने कहिलेकाहीँ अल्कोहलले एकदमै झ्याप्प उति बेलै चाहिँ हेपाटाइटिसहरू पनि गराउन सक्छ र हेभी एमाउन्ट अफ अल्कोहलले अल्कोहल खाएको बेलामा चाहिँ इभन त्यो व्यक्तिले चाहिँ सुसाइड गर्न सक्ने सम्भावना पनि बढ्छ भने कहिलेकाहीँ प्यानिक अट्याकहरू अथवा साइकोसिसहरू पनि हुनसक्छ। त्यही भएर यो binge pattern of alcohol drinking यो अझै हानिकारक छ, जसमा चाहिँ व्यक्तिले छोटो समयमा एकदमै धेरै मात्रामा खाइदिने र फेरि बिचमा ग्यापहरू पनि गर्ने अनि फेरि त्यही प्याटर्नमा खाने। यस्तो प्याटर्नले चाहिँ शरीर दिमाग दुइटैलाई नराम्रो तरिकाले र स्पेसली ज्यानको पनि कहिलेकाहीँ खतरा हुन सक्ने सम्भावना हुन्छ।